दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ स्मार्ट खबरको न्युज बुलेटिनमा। म आरएन नेउपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका दिनभरका मुख्य मुख्य खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य खबर सुरु गरौँ नेपाल लिग 2 को प्रसङ्गबाट। दर्शक महानुभावहरू, नेपालले लगातार चौथो जित निकालेर इतिहास रचेको छ। आइसिसी विश्वकप 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबियाको त्रिकोणात्मक एकदिवसीय सिरिजको नेपालले लगातार चौथो जित निकालेको छ। सिरिजको अन्तिम खेलमा नेपालले मंगलबार किर्तिपुर स्थित त्रिवी मैदानमा लिग 2 को च्याम्पियन स्कटल्यान्डमाथि 2 विकेटको जित निकालेको थियो भने लिग 2मा नेपालले लगातार चौथो खेलमा जित निकालेको यो पहिलो पटक हो। 213 रनको लक्ष्य नेपालले 8 विकेटको क्षतिमा 35 बल बाँकी रहँदै पुरा गर्यो। नेपालको जितमा कप्तान रोहित कुमार पौडेलले 95 रन हाने। नकआउट रहेका अर्का खेलाडी करण केसीले 31 रन हाने। नेपालका दुवै ओपनर चल्न सकेनन्। ओपनर द्वय कुशल भुर्तेलले 1 रन र आसिफ शेख 12 रनमा आउट भए। कुशल दोस्रो ओभर र आसिफ सातौं ओभरमा आउट भएका थिए। ज्ञानेन्द्र मल्ल 21 रन बनाएर खेलिरहँदा मार्क वाटको एलबीडब्ल्यूको धरापमा परे। ज्ञानेन्द्रले 30 बलमा 4 चौका समेत प्रहार गरेका थिए। दर्शक महानुभावहरू, नेपालले लिग 2मा लगातार चौथो जित निकालेको छ भने च्याम्पियन स्कटल्यान्डलाई हराएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै उडिरहेको बेलामा जहाज चरासँग ठोकिन पुगेको छ। बुद्ध एयरको जहाज विमानस्थलमा अवतरण गर्ने क्रममा चरासँग ठोकिएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। फेसबुकमा इस्यु ब्रो नामक प्रयोगकर्ताले यो भिडियो अपलोड गरेका छन् भने उनले यो भिडियो उल्लेख गरे जस्तै पोखरा विमानस्थलको नजिक चराको गतिविधि अत्याधिक हुने गरेको छ। यसले उडान सुरक्षालाई चुनौती दिइरहेको छ। भिडियोमा अन्य सामाजिक सञ्जाल प्रयोगकर्ताले भनेका छन्, प्लेन खस्नुभन्दा त चिल नै खसेको ठिक हो नि। केही प्रयोगकर्ताले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई मेन्सन गर्दै फोहोर व्यवस्थित बनाउन जोड दिन अनुरोध समेत गरेका छन्। बुद्ध एयरका सूचना अधिकृत दिपेन्द्र कर्णले आफूले पनि यो भिडियो सामाजिक सञ्जालमा देखेको भन्दै यसलाई गम्भीर रूपमा लिनुपर्ने बताएका छन्। चराको यति बाक्लो गतिविधि हवाई सुरक्षालाई चुनौती हो, उनले भने यसलाई गम्भीर रूपमा लिनुपर्छ। एकातिर यस्तो भइरहँदा अर्कोतिर भने जहाजमा चराको प्वाख रगत नलागेको र जहाजमा समेत कुनै क्षति नभएका कारण विमानस्थलमा रिपोर्टिङ गर्नु नपरेको बुद्ध एयरका सूचना अधिकृत दिपेन्द्र कर्णले जानकारी दिनुभयो। भिडियो सामाजिक सञ्जालमा आएपछि पोखराबाट स्टेसन म्यानेजर नै चरा खसेको स्थानमा पुगेर हेर्नु भएको रहेछ। उहाँले भने चरा जहाजको नजिकै आउँदा ध्वनि र हावाको वेगका कारण जहाजमा नछोएपछि पनि झरेको अनुमान छ भन्ने पनि बताइएको छ। यद्यपि विमानस्थल नजिकै यस्तो गतिविधिले उडान सुरक्षामा गम्भीर असर पुग्ने उहाँले बताउनु भएको छ। यद्यपि बुद्ध एयरको जहाजमा चराको रगत र प्वाख भेटिएको छैन। दर्शक महानुभावहरू, मेटा कम्पनीले आफ्नो नयाँ सशुल्क भेरिफिकेसन सब्सक्रिप्सन सेवाको घोषणा गरेको छ। सीईओ मार्क जुकरबर्गले आइतबार मेटा भेरिफाइड नामक नयाँ सेवाको घोषणा समेत गरेका थिए। जुकरबर्गका अनुसार अब इन्स्टाग्राम र फेसबुकको अकाउन्ट भेरिफिकेसनका लागि वेब भर्सनमा मासिक $11.19 र आइएसओमा $14.99 शुल्क तिर्नुपर्नेछ। जुकरबर्गका अनुसार फेसबुक र इन्स्टाग्राममा सशुल्क भेरिफिकेसन फिचर यही हप्ता अस्ट्रेलिया र न्युजिल्यान्डमा सुरु गरिनेछ। निकट भविष्यमै अन्य देशहरूमा पनि सशुल्क भेरिफिकेसन सब्सक्रिप्सन सुरु गरिने जुकरबर्गको भनाइरहेको छ। फेसबुक र इन्स्टाग्राममा सुरु गर्ने सशुल्क भेरिफिकेसन फिचरले आफ्ना सेवाहरूको आधिकारिकता र सुरक्षामा वृद्धि गर्ने जुकरबर्गले बताएका छन्। मेटाले राजनेता, कार्यकारी पत्रकार तथा संगठनका सदस्यहरू आदिलाई उनीहरूको वैधता संकेत प्रदान गर्नका लागि हाल निशुल्क रूपमा भेरिफिकेसन ब्याजका रूपमा निलो टिक प्रदान गर्ने गरेको छ। मेटाको नयाँ सब्सक्रिप्सन सर्भिस ट्विटरको नयाँ सशुल्क ट्विटर ब्लू फिचर जस्तै रहेको बताइएको छ। यानि कि अब तपाईहरूले फेसबुक र इन्स्टाग्राममा ब्लू टिक पाउन चाहनुहुन्छ भने यसको लागि पैसा तिर्नुपर्ने भएको छ। एन्ड्रोइड मोबाइल अथवा वेब ब्राउजर प्रयोग गर्नुहुन्छ भने $11.99 तिर्नुपर्नेछ भने आइएसओ अथवा आइफोनमा चलाउनुहुन्छ भने $14.99 तिर्नुपर्नेछ। राष्ट्रपति निर्वाचनमा 821 मतदाता रहने भएका छन्। निर्वाचन आयोगले तयार गरेको मतदाता नामावलीमा 881 जनाको नाम उल्लेख गरिएको छ। प्रतिनिधि सभा सदस्य 275, राष्ट्रिय सभा सदस्य 59, प्रदेश सभा सदस्य 550 गरी राष्ट्रपति निर्वाचनमा 884 जना मतदान गर्न पाउनेछन्। तर यस पटकको राष्ट्रपति निर्वाचनमा 3 जना मतदाता कम हुन सक्ने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। 3 जना मतदाता कम हुन सक्छन्, त्यसबारेमा आयोगले बुधबार निर्णय गरेर सार्वजनिक गर्छ भन्दै पौडेल।
हामीसँग भनेका छन्। प्रतिनिधि सभाका 275 मध्ये चितवन 2बाट निर्वाचित रवि लामिछाने पदमुक्त भएका र मनाङबाट निर्वाचित टेकबहादुर गुरुङ निलम्बनमा परेका कारण मतदान गर्न पाउने छैनन् भन्दै बताइएको छ। अर्का एकजना मतदाताको विषयमा आयोगले निर्णय गर्न बाँकी छ, जसको नाम आयोगले खुलाएको छैन। विशेष गरी राष्ट्रपति निर्वाचनमा 881 जना मतदाताको नामावली सार्वजनिक गरिएको छ। नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले पार्टीका केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई पार्टीबाट निष्कासन गरिसकेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि जानकारी गराउनु भएको छ। पार्टीको नीति र सिद्धान्त विपरीत प्रसाईले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताको विरुद्धमा आफूखुसी गतिविधि गरिरहेकाले पार्टीबाट निष्कासन गरेको बताएका छन्। पार्टीले सुरु गरेको मिसन ग्रासरुट अभियान अन्तर्गत रूपन्देहीमा जिल्ला स्तरीय प्रशिक्षणलाई सम्बोधनका क्रममा उनले प्रसाईलाई सोमबार पार्टीले निर्णय गरेर कारबाही गरेको जानकारी गराएका छन्। पार्टीको केन्द्रीय सदस्य रहेका एकजनाले पूर्वतिरबाट के के नामको अभियान चलाएका छन्, त्यो संविधानले व्यवस्था गरेका उपलब्धि र एमालेको नीति सिद्धान्त विपरीत छन्। विश्वकर्माले भने त्यसैले हिजो सोमबार नै पार्टीले उनलाई निष्कासन गरेको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा केपी ओलीले पनि आफ्नो टिप्पणी गरेका थिए। पानीको लेभल बिस्तारै मिल्दै जान्छ, नआत्तिनुस् भन्दै उहाँले बताएका थिए। टर्कीमा फेरि शक्तिशाली भूकम्प गएको छ। सिरियासँग सीमा जोडिएको देशको दक्षिणी क्षेत्रमा सोमबार राति 6.4 म्याग्निच्युडको भूकम्प गएको हो। नयाँ भूकम्पमा परी 6 जनाको मृत्यु भएको समेत बताइएको छ। भूकम्पको सिरियामा पनि प्रभाव परेको छ। दुई देशमा गरी 600 भन्दा धेरै घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। केही समय अगाडि मात्रै सोही क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प जाँदा त्यहाँ 44,000 भन्दा धेरैको मृत्यु भएको थियो। उक्त शक्तिशाली भूकम्पको उद्धार र राहतको कार्य नसकिँदै फेरि अर्को भूकम्प गएपछि टर्कीमा थप समस्या भएको छ। भूकम्पले टर्कीमा भौतिक संरचनाहरूमा पनि ठूलो क्षति पुगेको छ। ती भग्नावशेषमा मानिसहरू फसिरहेका छन्। उनीहरूको उद्धार कार्य भइरहेको त्यहाँका अधिकारीहरूले बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ नियम ल्याएका छन्। घर बहालमा दिनेहरूका लागि काठमाडौँ महानगरपालिकाले नयाँ निर्देशिका जारी गरेको छ। यो निर्देशिका अनुसार घरबेटीले डेरावालासँग सम्झौता गरेर त्यसको एक प्रति वडा कार्यालयमा बुझाउनु पर्ने भने डेरावाला निस्केर गएपछि घर खाली भएको सूचना पनि वडालाई दिनुपर्नेछ। काठमाडौँमा घर बहालमा लगाउने चलन व्यापक छ। त्यसैले यो निर्देशिका प्रत्येक घरबेटी र डेरावाला निम्ति चासोको विषय हो। यो सन्दर्भमा हामीले घर बहाल सम्बन्धी निर्देशिका 2079मा के के व्यवस्था गरिएको छ भनेर काठमाडौँ महानगर राजस्व विभागका प्रमुख ध्रुव कुमार काफ्लेसँग कुरा पनि गरेका छौँ। घरबेटीले सबभन्दा पहिला ख्याल गर्नुपर्ने भनेको डेरावालासँगको सम्झौता हो। काफ्लेले भने अबदेखि घर बहालमा लगाउँदा दुवै पक्षबीच अनिवार्य रूपमा सम्झौता हुनुपर्छ। भाडा दिने र लिने दुवै पक्षले सम्झौता पत्रको एक एक प्रति राख्नेछन् भने एक प्रति सम्बन्धित वडा कार्यालयमा बुझाउनु पर्नेछ भन्दै बताइएको छ। पछि घर खाली हुँदा पनि घरबेटीले यसरी नै सम्बन्धित वडा कार्यालयमा गएर सूचना दिनुपर्ने उनले बताए। यस्तो सूचना घर खाली भएको 7 दिनभित्र दिनुपर्नेछ भन्दै बताइएको छ। उनका अनुसार सम्झौता पत्रमा बहाल लिने दिनेको नाम, ठेगाना, नागरिकता नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर र मोबाइल नम्बर उल्लेख हुनुपर्नेछ। घर रहेको स्थान, जग्गाको किता नम्बर, बहालवालामा लिएको घरको क्षेत्रफल, भाडादर लगायतका विषयमा पनि सम्झौता खुलाउनु पर्नेछ भन्दै बताइएको छ। यति मात्र होइन, घर बहालमा लिनुको प्रयोजन पनि सम्झौतामा खुलाइएको हुनुपर्ने काफ्लेले जानकारी दिनुभएको छ। यानि कि काठमाडौँका घरबेटीका लागि महानगरले नयाँ नियम लागू गर्ने भएको छ। स्कटल्यान्डका क्रिकेटर खेलाडीले मंगलबारको खेलपछि पनि नेपाली क्रिकेटरले सन्दीप लामिछानेसँग हात मिलाउन अस्वीकार गरेका छन्। आज कीर्तिपुरस्थित त्रिवी मैदानमा भएको खेलमा नेपालले स्कटल्यान्डलाई 2 विकेटले हराएको छ भने खेलपछि दुवै देशका अरू खेलाडी र अफिसियलले हात मिलाएर हार्दिकता साटे पनि नाबालिग बलात्कारको आरोप लागेका सन्दीपसँग भने स्कटल्यान्डका खेलाडीले हात मिलाएनन्। स्कटल्यान्डका अफिसियलले भने सन्दीपसँग आज हात मिलाए। यसअघि गत शुक्रबार पनि स्कटल्यान्डका खेलाडी र अफिसियलले सन्दीपसँग हात मिलाउन अस्वीकार गरेका थिए। आइतबार हामीसँग कुराकानी गर्दै क्रिकेट स्कटल्यान्डका सञ्चार प्रमुख चार्ल्स प्याटसनले शुक्रबारको खेलपछि आफ्ना खेलाडी तथा अफिसियलले पूर्वनिर्धारित निर्णय अनुसार सन्दीपसँग हात नमिलाएको बताएका थिए। नाबालिग बलात्कारको अभियोग लागेका सन्दीपसँग म्याच अघि र पछि आफूहरूले गर्ने व्यवहारका विषयमा क्यानसँग इमेल कुराकानी नभएको पनि प्याटसनले उल्लेख गरेका छन्। नेपालले शुक्रबार स्कटल्यान्डलाई 3 विकेटले पराजित गरेपछि सन्दीप र स्कटल्यान्डका खेलाडीले हात मिलाएका थिएनन्। यद्यपि मंगलबारको खेलपछि पनि नेपाली क्रिकेटर सन्दीप लामिछानेसँग हात मिलाउन अस्वीकार गरिएको छ। दर्शक महानुभावहरू, त्यहाँको तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ।
दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो उपनिर्वाचनको तयारी सुरु गरेका छन्। उपनिर्वाचनका लागि उनी ठाउँ ठाउँमा पुगिरहेका छन् र जनतासँग भोट माग्ने काम पनि सुरु भएको छ। दर्शक महानुभावहरू, उनले कार्यक्रम स्थलमा पुगेरै फेरि पनि मलाई एकचोटि विश्वास गर्नुहोस्, म फेरि पनि उदाउनेछु र फेरि पनि तपाईँहरूको साथमा उभिनेछु भन्दै उहाँले बताउनु भएको छ। पहिले पनि उभिएको थिएँ, अहिले पनि उभिएको छु र पछि पनि उभिनेछु भन्दै उहाँले बाचा समेत गर्नुभएको छ। दर्शक महानुभावहरू, चितवन 2 मा उपनिर्वाचन सुरु हुँदैछ। सर्वोच्च अदालतले उनको नागरिकता खारेज गरिदिएपछि उनको सांसद पद गुमेको थियो भने उनको अन्य मन्त्री पद पनि गुमेका थिए। दर्शक महानुभावहरू, त्यसपछि रवि लामिछानेले नयाँ नागरिकता लिनुभएको थियो। त्यसपछि उहाँ फेरि उपनिर्वाचनमा जुट्नु भएको छ। यद्यपि उहाँले भने उपनिर्वाचनमा मै जित्छु भन्दै दावी गर्दै आउनु भएको छ। अहिले भने उहाँले उपनिर्वाचनका लागि सम्पूर्ण कामहरू सुरु गरिसक्नु भएको छ। पुस 10 अघिको 5 दलीय गठबन्धनका दलहरूबीच राष्ट्रपति निर्वाचनमा नेपाली कंग्रेसले अगाडि सार्ने उम्मेद्वारको पक्षमा मतदान गर्ने समझदारी बनेको कंग्रेस महामन्त्री गगन थापाले बताउनु भएको छ। गत पुस 10 गते भत्किएको गठबन्धनभित्र राष्ट्रपति निर्वाचनमा एकजुट भएर जाने समझदारी बनेको थापाको दावी छ। कंग्रेस महामन्त्री गगन थापाले सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा र राष्ट्रिय जनमोर्चाले कंग्रेसले अघि सार्ने राष्ट्रपतिको उम्मेद्वारलाई सघाउने समझदारी भइसकेको जानकारी दिनुभएको छ। उनले फागुन 25 गतेका लागि निर्धारित राष्ट्रपति निर्वाचनका लागि 5 दलहरूबीच भएको सहमतिलाई औपचारिकता दिन मात्रै बाँकी रहेको बताउनु भएको छ। नेपाली कंग्रेसले राष्ट्रपतिमा उठाउने उम्मेद्वारलाई 5 दलीय गठबन्धनको सबैका तर्फबाट मत हाल्ने गरी समझदारी बनिसकेको महामन्त्री थापाले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विराटनगरका लागि मंगलबार उड्न लागेको सौरी एयरलाइन्सको जहाजमा समस्या देखिएपछि पार्किङ वेमै फिर्ता भएको छ। विराटनगर उड्न धानमार्ग नजिकै पुगेको उक्त जहाजको इन्डिकेटरले समस्या देखाएपछि फिर्ता भएको बताइएको छ। यात्रु बोर्डिङ पूरा गरी धानमार्ग नजिकै पुगेको SU 721 नम्बरको जहाजमा इन्डिकेटरले समस्या रहेको देखाएपछि उडान नगरी फिर्ता भएको विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभएको छ। उनका अनुसार जहाजमा के समस्या देखिएको भन्ने खुलेको छैन। जहाज अहिले पार्किङ वेमै रहेको छ। जहाज कम्पनीका इन्जिनियरले उक्त जहाजमा भएको समस्याका विषयमा छानबिन गरी उडानका लागि योग्य भन्ने जानकारी गराएपछि मात्र उडान अनुमति पाउने विमानस्थलले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यसहित अगाडि बढेको वर्तमान सरकार आन्तरिक एकता सुदृढ गर्दै राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा गर्न प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले नेपालीहरूको राष्ट्रिय पर्व ग्याल्बो लोसारको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका शेर्पा समुदाय लगायत आम नेपाली जनसमुदायमा सुख शान्ति, राष्ट्रिय एकता, सहकार एवं समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दै विविधता एकतासहित सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको पहिचान र अधिकारलाई संरक्षण र प्रवर्धन गरेर मात्र राष्ट्रिय एकता सुदृढ गर्न सकिने समेत उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पावर सेयरिङमा आफ्नो पार्टीको पनि भूमिका हुनुपर्ने बताएका छन्। राष्ट्रपति पदको उम्मेद्वारको चर्चाबारेमा उनी भने खुलेनन्। लुम्बिनी प्रदेश स्तरीय कार्यकर्ता भेलामा सहभागी हुन मंगलबार दाङ देउखुरी पुगेका नेपालले पत्रकार भेटघाटमा राष्ट्रपति बारेमा आफूले र आफ्नो पार्टीले अझै नसोचेको बताएका छन्। चाहना राख्ने कुरा बेग्लै कुरा हो, मैले नै आफै के गर्ने भनेर सोचिरहेको छैन, हाम्रो पार्टीले पनि के गर्ने भनेर सोचिराखेको छैन भन्दै उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको उम्मेद्वारको रूपमा प्रस्ताव गरेको भन्ने समाचार बारेमा सोधिएका प्रश्नमा उनले मिडियामा आएका सबै कुरा सत्य नहुने बताए। यसबारे हतारमा केही नबोल्ने बताउँदै उनले भने, प्रेसमा आएका कुराहरू सबै सत्य नै हुन्छन् भन्ने कुरा छैन। विभिन्न पक्षले के के अनुमान गर्छन् सुनौ, अहिले नै बोल्ने कुरामा हतार गर्नु हुँदैन, पर्दाभित्र नै रहिनुपर्छ, पर्दाभित्र नै रहोस् भन्दै उहाँले बताउनुभयो। यानि कि राष्ट्रपतिको उम्मेद्वार बारेमा माधव नेपालले यो कुरा पर्दाभित्र नै रहन दिउ भन्दै बताउनु भएको छ। दर्शक महानुभावहरू, यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। बिहानको न्युज अपडेट बिहान 5 बजे हाम्रो यस युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।